आज चाहिँ म आइएमई लाइफ इन्सुरेन्स मानभवन ब्रान्चतिर लागेँ। तपाईँहरू देख्न सक्नुहुन्छ आइएमई लाइफ इन्सुरेन्सको बिल रसिद। यो पुरानो हो। अब नयाँ प्रिमियम तिर्नलाई, यो वर्षको, आगामी वर्षको प्रिमियम तिर्नलाई चाहिँ म त्यतातिर आइएमई लाइफ इन्सुरेन्सतिर लागिरहेको यहाँहरूलाई जानकारी गराउँछु। अब म आइएमई लाइफ मानभवन ब्रान्चतिर लागेँ। म लगनखेल चोकैमा छु साथीहरू। अब म बस चढ्न लागेँ। आइएमई लाइफ मानभवनतिर
पानी खाइदिनु न।
लागिरहेको दृश्य है साथीहरू। हेलो गाइस, बुढापाकाहरूको गाई चाहिँ आउँदैन कि। अब चाहिँ नेपाली, शुद्ध नेपाली। अब बुढापाकाहरू होइन, बुढौली पारा चाहिँ खान्छ। अहिले म गाडीबाट ठ्याक्कै ओर्लेर मानभवन आइपुगेँ साथीहरू। अब म आइएमई लाइफ मानभवन शाखातिर अगाडि बढिरहेछु। यो लाइफ इन्सुरेन्स मेरो श्रीमतीको नाममा रहेको लाइफ इन्सुरेन्स हो। यो थोरै सानो गरिएको छ। अब यो इन्सुरेन्स केही बचत गरौँ भनेर हो, भविष्यको लागि। म यता इन्सुरेन्सको भवनतिर भित्रपट्टि प्रवेश गरिरहेको छु। छ तला माथि रहेकोले म तल उकालो लाग्दैछु। छ तला भएको हुनाले अलिकति समय चाहिँ लाग्ने भयो पुग्नलाई। यस्तो छ आइएमई लाइफ मानभवन शाखा रहेको बिल्डिङ। ठ्याक्कै म अहिले आइएमई लाइफ मानभवन ब्रान्च शाखाको एकाउन्ट सेक्सनमा छु। म पैसा बिल अनुसारको पैसा तिरिरहेको अवस्था देख्न सक्नुहुन्छ। आइएमई लाइफ ललितपुर मानभवन ब्रान्चबाट खिचिएको ललितपुर जिल्लाको दृश्य। यस्तो देख्न सक्नुहुन्छ। मैले यो भिडियो बनाउने मुख्य उद्देश्य चाहिँ के भनेदेखि अब बचत गरौँ। यो पनि मेरो मिसेसको इन्सुरेन्स हो, लाइफ इन्सुरेन्स तिर्न आएँ। यसरी सबैले इन्सुरेन्स गरौँ, पैसा हुँदाखेरि घर जग्गामा लगानी गरौँ, कुनै ठाउँमा पैसा अनुसारको। अब त्यस्तै सुनमा लगानी गर्दा पनि हुन्छ। त्यस्तै गरेर पैसा हुँदा सेयरमा पनि पब्लिक कम्पनीको सेयर हुँदी स्टक एक्सचेन्जको सेयर, सूचीकृत सेयरहरू किन्न सकिन्छ। यसरी लाइफ इन्सुरेन्सहरू धेर थोर गर्न सकिन्छ। यो पनि हाम्रो इन्सुरेन्स सानै हो, 5 लाख बराबरको इन्सुरेन्स हो। अबको 5-6 वर्ष पछाडि मेच्युरिटी हुन्छ, त्यतिखेर अब 4-5 लाख, 5-6 लाखले सानोतिनो काम टार्ला, गरिएला। लगानी भन्नाले उचित समयमा लगानी गर्नुपर्छ भन्ने हो। लगानी गर्ने भन्दैमा जथाभावी लगानी गर्ने, जे पायो त्यहीमा लगानी गर्ने, मनपरी लगानी गर्ने भन्न खोजेको पनि होइन। पैसा छ भने लगानी गर्ने, नभए थोरै थोरै पैसा जम्मा गरेर भए पनि धेरै बनाएर लगानी गर्ने। No risk no gain, तर यो जिम्मा विमल लेख ब्याङ्कमा बचत गर्ने, फिक्स डिपोजिट गर्ने यस्ता लगानी रिस्क लिन नचाहनेको लागि उचित लगानी मानिन्छ। अब तपाईहरूलाई यो सबैलाई थाहा भएकै कुरा हो, लगानी गर्नुपर्छ, बचत गर्नुपर्छ भन्ने कुरो। तर अब लगानी बचतको प्रतिफल भविष्यमा बुढापाका भएपछि त्यसको महत्त्व हुन्छ। उमेरमा तपाईँ हामीले कमाइहालिन्छ नि, गरिहालिन्छ नि, भइहालिन्छ नि भनेर खासै सोच गरिँदैन। तर अब भविष्यमा बुढापाका भएपछि जिम्मेवारी बढ्दै गएपछि अब त्यसको महत्त्व हुन्छ। कुनै पनि कुराको महत्त्व पछि बुझ्दै गइन्छ, बढ्दै जान्छ। त्यसैले समयमै बचत गरौँ भन्न खोजेको मात्र हो। सबैलाई थाहा भएको कुरा यसो रिमाइन्ड गरिदिएको, तपाईँहरूलाई पनि बिर्सिएको कुराहरू सम्झाइदिउँ भनेर सबैको लागि एउटा यो सोसियल वर्क सचेतनाको लागि जस्तो मात्र हो। यसलाई अन्यथा नलिनु होला। यो पुरानो बिल नयाँ बिल आयो, साथीहरूले हेर्न सक्नुहुन्छ। नयाँ बिल पाएँ, पैसा फिर्ता पनि पाएँ। धन्यवाद। अब जो लाग्यो है त, बाई बाई। हस्, म लागेँ। आइएमई लाइफ इन्सुरेन्सबाट पैसा तिरेर म बाहिर एक्जिट हुँदैछु। नयाँ बिल यसरी देख्न सक्नुहुन्छ। यसरी म आइएमई लाइफ इन्सुरेन्स मानभन भन्छ यो ठाउँलाई, तर यो मानभन स्थित रहेको यो आइएमई लाइफ इन्सुरेन्सको कुमारीपाटी ब्रान्च रहेछ है साथीहरू। अब म यसरी लागेँ। अब म कुमारीपाटी ब्रान्च आइएमई लाइफ इन्सुरेन्सबाट एक्जिट हुँदैछु। अब यो बिल्डिङबाट म ओह्रालो लागेँ। यो 6 तला माथि छ। अब म 5 तला, 4 तला, 3 तला, 2 तला हुँदै तलतिर ग्राउन्ड फ्लोरतिर लागेँ। त्यस पछाडि म घर लाग्छु। साथीहरू, नयाँ साथीहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। बेल घन्टीलाई क्लिक गरी सब्सक्राइब गरी बेल घन्टीलाई क्लिक गरी अल नोटिफिकेसनमा टच गरिदिनु होला।